Hello guys, good morning and नमस्ते। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब चाहिँ भर्खर उठेँ। अब आज चाहिँ हाम्रो बुटोलसम्म जाने काम छ। बुटोल भन्दा पनि उता दाङसम्म जाने काम हो, तर आज चाहिँ हामी बुटोल गएर बस्छौँ होला। सो अब म फ्रेस भएर रेडी हुन्छु। हाम्रो भिडियोमा जोडिँदै रहनु होला। आजको दिन के कस्तो हुन्छ तपाईलाई फुल भिडियो मार्फत देखाउनेछौँ। ल गाइज, म चाहिँ फ्रेस भएर रेडी भइसकेँ हैन। सामान चाहिँ मेरो हिजै प्याकिङ भइसकेको थियो। सो बिहान फेरि उठ्न ढिलो होला, यस्तै के होला भनेर मैले हिजो नै प्याकिङ गरिसकेको थिएँ। अब गाडी आउँदैछ, साथीहरू भेटेर गाडीमा जाँदैछौँ। बाटोमा के के हुन्छ हेर्दै गर्नु होला है त। ल म चाहिँ गाडी कुरिया कुरियै छु होइन, गाडी आइपुगेको छैन, आइपुग्यो भन्दै थियो, हेरौँ यति बेलासम्म त आइपुग्नु पर्ने हो। ल गाडी आएर म चाहिँ गाडीमा बसेर निस्किसकेको छौँ। हामीसित हुनुहुन्छ रवि सर, यता हाम्रो दिपु। हेलो दिपु, के छ?
सब ठिक छ एकदम।
ल अब जाँदैछौँ, बाटोमा के कस्तो हुन्छ बाटोको अपडेट पनि दिनेछौँ है। आजको बसाइ अब गन्तव्य बुटोल भनेर हिँडेका छौँ, हेरौँ कहाँ पुग्छ। यात्रामा जोडिँदै गर्नु होला। ल हाम्रो टिम चाहिँ कम्प्लिट भइसकेको छ। अब हामी फाइनली लाग्दैछौँ मनमैजीबाट बुटोलतिर। हामीसित जोडिँदै गर्नु होला है त बाटोमा।
नयाँ डकुमेन्ट गरौँ भने नि सर।
कस्तो हरामी रहेछ है साइड पनि। ल
साइड लाउने नि सर।
त्यो नालढुङ्गा चेकपोस्ट हो, त्यहाँबाट गाडी बाहिरिन्छ नि, चेक गर्न त पाइयो नि त।
हजुर।
तपाईँले मलाई झनै ठोकिदिनु भयो यार।
मैले त खास त्यहाँ ग्याप थियो नि, त्यहाँ साइड लाउँ भनेर कुरा।
तपाईँ बाइक होइन?
होला साइड।
ल थानकोट चेकपोस्टमा पनि कडा भयो, आजसम्म भएको थिएन सर यस्तो होइन। ठिक छ, चेक त गर्नुपर्छ, राम्रै हो।
ऊ हालिएन है, डिस्क हालिएन है, बोर्ड हालिदिनु पर्थ्यो, आनन्द हुने, चेकै गर्दैन थियो।
ठिकै छ, 2 घन्टा लगाएर यहाँ थानकोट चेकपोस्ट चाहिँ आइपुग्यौँ। अब अलिकति अगाडि गएर हामी चियापानी गर्छौँ, त्यसपछि हाम्रो यात्रा कन्टिन्यू हुनेछ।
नाम पनि के पाण्डे भन्थ्यो, ममता के हो?
खै बिर्सेँ मैले त, बिर्सेँ हो मैले त।
हजुर, त्यो हाम्रै बाह्र
ल अहिले चाहिँ हामी नौबिसेको सुरुङ मार्ग छेउमा आइपुग्यौँ। यहाँको बाटो चाहिँ अब कहिले बन्ने हो, यात्रुहरूलाई शास्ति।
अस्ति त छिराए पनि होइन यहाँबाट गाडी।
त्यही त यातायात।
ल हामी चाहिँ काठमाडौँ छोडेर अहिले नौबिसे आइसकेका छौँ। हाम्रो साउजी हुनुहुन्छ। र हामी यहाँ खाजा खाएर चियासिया खाएर फेरि अगाडि बढ्नेछौँ। सो अहिले चाहिँ नौबिसे बजारमा छौँ। बाटोको स्थिति यस्तो छ, धेरै बेर जाममा फस्यो माथि, तैपनि यहाँसम्म चाहिँ आइपुग्यौँ। अब खाजासाजा खाएर हामी फेरि अगाडि बढ्छौँ। ल खाजा पनि खाइयो, अब हामी चाहिँ फेरि मुभ हुन्छौँ। अहिलेसम्म त राम्रैसित आयो, बिचमा त्यही 15 मिनट जति जाममा फसियो होला। अब लाग्दैछौँ। अब मुगलिन पुग्दाखेरि चाहिँ 12-1 बज्छ होला, त्यतैतिर हुन्छ होला हाम्रो खाना चाहिँ। ल जोडिँदै रहनु होला है त। यो बाटो
टोखाकै बाटो गइन्छ है।
म चाहिँ वैशाखमा हिँडेको थिएँ एकचोटि यहाँ।
म चाहिँ तपाईँलाई भेटेर आएदेखि गएको छैन होला यता।
कता? ए होइन, यताको त्रिशुली जाने बाटो भन्नुभयो उहाँले।
यो हो नि त त्रिशुल जाने बाटो। बाटो त राम्रो छ नि। टाइम होला क्या सर? को आछ? ए को आछ भने उहाँको नम्बर हो? म मलेको।
त्यसरी चढ्नु र यो चढ्नु छुट्टै हुन्छ नि फेरि सर।
तर त्यो टु हुने रहेछ क्या, त्यो जति हुन्छ नि त्यो घटिहाल्ने रहेछ क्या मनमा।
त्यो काममा गएको नि त्यो रमाइलो हुँदैन।
त्यही भने जति पहिला पहिला अब र्याफ्टिङ भनेर यस्तो आउँथ्यो नि त छुट्टै खालको मनमा मजावाला, अनि त्यस्तैवाला फिल हुँदो रहेछ क्या त्यो मनै।
हामी चाहिँ गण्डकी प्रदेश छोइसकेका छौँ, पारी चाहिँ बागमती प्रदेश थियो होइन। अब हामी यहाँ खाना खान्छौँ।
आउनु नै भयो होला है पुरानो मर्स्याङ्दी। सो हामी प्रायः हिँड्ने खाना खाने गर्छौँ क्या। तपाईँहरू नि यो बाटो हिँड्नुहुन्छ भने यहाँ आउनु होला। ल यो चाहिँ पुरानो पुल हो होइन, यो चल्न छोड्यो 2-3 वर्ष भइसक्यो। नयाँ चाहिँ यता बनिसकेको छ। अहिले यहाँ चाहिँ टिकटक बनाउनको लागि मात्रै प्रयोग हुन्छ। यहाँ तिनवटा छ कि पुरानो मर्स्याङ्दी, त्यो एउटा भयो, अनि उता एउटा छ। हामी चाहिँ बिचकोमा छौँ। माछा चाहिँ एकदम बबाल हुन्छ, त्यही भएर अब माछा खाने हो नि त,
माछा भनेको छ सर, तपाईँ चाहिँ खाने हो कि होइन?
झोल माछा हो कि होइन?
झोल एकदम मजाले झोल र भात मजाले खानु पऱ्यो सर।
झोले हो नि होइन।
अब यो भोलि हुन लागिसक्यो, भात खान पनि बिहानै।
अनि हाम्रो सर त बोल्नु नै भएको छैन त सर, आज के चिन्ता थियो कि छैन नि है।
होइन, यस्तै हो सबै। त्यस्तो छैन।
ल ठिक छ, अब हामी खाना खाएर यहाँबाट एकछिनमा निस्किन्छौँ। ल यहाँको खाना पनि आइपुग्यो। कस्तो सर, पुरानै टेस्ट हो कि फरक छ सर? हो त्यही हो। ल ठिक छ। ल हामी चाहिँ खाना खाएर अब यहाँबाट निस्क्यौँ। हाम्रो सारङ्गी दाई र हाम्रो गाडी अब सिधै बुटोल।
बल्ल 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 गएको हो। मान्छेहरू पनि टुरिस्टै छैन। भिड छ भने त खोल्दा खाली नराम्रो। फोहोर भइहाल्छ ठुलो बाटो छ।
किन हो तिमी यस्तो भएको? आज एक्लै जिउन सिके एक्लै, आज शून्यतामा अल्झेको छु। तैँले कटाइदिन्छु डाँडा, हल्ला नगर मुजी साला, थाहा छ सबैलाई, यही हो यही हो मेरो पारा।
ल बाटो खराब भए पनि हामी चाहिँ अहिले ल हामी चाहिँ हङ्सी सिमेन्टनिर आइपुग्यौँ होइन। बाटो चाहिँ यस्तो छ बिजोग, तल तल आइपुग्यो यहाँसम्म है। नारायणघाटदेखि यो बुटोलसम्मको बाटो चाहिँ एकदम अप्ठ्यारो छ, त्यही माथि दाउन्नेको बाँकी नै छ। जे होस् अहिलेसम्म चाहिँ ठिकैसित आइरहेको थियो। धुलै धुलो छ, कहिले बन्दैन यो। झन् दाउन्नेको कस्तो छ हेर्दै गर्नु होला भिडियोमा म लिएर आउने नै छु।
नेपाल सर उहाँ ऊ चाहिँ रोड हेऱ्यो यार बिचरा।
ल दाउन्नेको उकालो सुरु भयो, बाटो गति जस्तो छ है।
शेर्पामा
बाटो नै यस्तो छ।
बाटो है।
ल फाइनल्ली हामी चाहिँ बुटोल आइपुग्यौँ। कति बज्यो अहिले? 8 बजे है। ठ्याक्कै 11 घन्टा लागेछ हामीलाई थानकोटदेखि बुटोल। यो
बिहान हिँडेको त 14 घन्टा होला।
लखन चोक होइन यो? हो, लखन चोकसम्म आइपुग्न ठ्याक्कै 11 घन्टा लाग्यो हामी थानकोटदेखि। बिचमा खाना पनि खायौँ यहाँ बेलुकाको पनि। र अब होटल जान्छौँ। ल फाइनली गाइस हामी चाहिँ बुटोल यो नवबुद्ध होटलमा पनि आइपुग्यौँ। आज चाहिँ हामी यहीँ बास बस्छौँ र भोलि बिहान चाहिँ हामी यहाँबाट निस्किनेछौँ, किनभने हाम्रो नेक्स्ट टार्गेट भनेको पिपरा भन्ने ठाउँ छ अलि अगाडि कपिलवस्तुमा। त्यहाँनिर चाहिँ भोलि गएर बास बस्ने ठाउँ खोजेर, काम गर्ने मान्छेहरू खोजेर सेटल भएर ठ्याक्क मिलाएर बस्नु छ। त्यही भएर हामी चाहिँ लगभग 11-12 घन्टाको ट्राभल गरेपछि चाहिँ बल्ल बुटोल आइपुग्यो। हेर्नु बाटो एकदम खत्तम, तपाईँको काठमाडौँदेखिबाट मुगलिनसम्मको बाटो त्यस्तै जाम धेरै पर्ने, अनि तपाईँको नारायणघाटदेखि यता बुटोलको बाटो त भन्नै पर्दैन। हेर्नु कच्ची बाटो यस्तो थाक्छ यस्तो थाक्छ, त्यही हुन्छ क्या। तपाईँहरू बाइकमा हिँडिरहनु भएको भने यदि होइन, सकेसम्म अति आवश्यक काम छ भने मात्रै हिँड्नुहोस्, नत्र भने यत्तिकै मनोरञ्जनको लागि टाइम पासको लागि हो भने चाहिँ तपाईँहरू यो बाटो सकेसम्म नहिँड्नु। हिँड्न परिहाल्यो भने नि एकदम खतरा खतरा राइडर हुन्छ नि साथीहरू, एकजना साथी चाहिँ ब्याकअपमा पछाडि लिएर हिँड्नु होला, किनभने एकदम थाकिन्छ कि यो बाटोमा, धुलै धुलो हुन्छ होइन। अनि ट्राफिक पनि एकदम बढी छ कि जाम हुने चान्स यो दाउन्ने सेक्सनमा। त्यो भएको कारणले सकेसम्म यो बाटो चाहिँ घुम्नको लागि त्यत्तिकै टाइम पासको लागि चाहिँ प्रयोग नगर्नु होला। गरिहाल्नु पऱ्यो भने नि एकदम सावधानी अप्नाएर हिँड्नु होला। त्यही हो, काठमाडौँदेखि बुटोलसम्म आइयो, लगभग 12 घन्टा जति नै भनौँ न, 11:30देखि 12 घन्टा हाम्रो चाहिँ लाग्यो। हामी चाहिँ बिचबिचमा यो ओर्लिँदै यसो होइन बिस्तारै आएको भएर हो, नत्र भने 10 घन्टा जतिमा चाहिँ कन्टिन्यू हिँड्यो भने 9.5-10 घन्टामा आइपुगिने रहेछ काठमाडौँदेखि। हाम्रो चाहिँ काठमाडौँमा पनि 2 घन्टा जति चाहिँ अलमल भयो। त्यो अलमल गरेको टाइम बाइक चाहिँ हामीले 11 घन्टा 11.5 घन्टा लाग्यो हो, किनभने थानकोटदेखि हामीलाई यहाँसम्म आउनलाई। हो त्यही हो गाइस, आज थाकेको छ है। मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम आभारी छु, धन्यवाद छ है। र कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, ताकि नयाँ भिडियोहरू ल्याउनलाई मलाई अझ उत्प्रेरणा मिल्नेछ। तपाईँहरूको एउटा सानो हौसलाले नै मलाई चाहिँ भोलिको दिनमा फेरि नयाँ भिडियोहरू बनाउने जोस जाँगर चल्छ भन्दै तपाईँहरूको दिन शुभ रहोस्। हस् त, बाई, गुड नाइट।